तलबाट एउटा ग्रुपले ढलाइ गरेर ल्याइराख्नु भएको छ भनेदेखि अर्को ग्रुपले
भएर काम गर्नुपर्छ, एकजुट भएर काम गर्दाखेरि चाँडो सकिने रहेछ, चाँडो विकास हुने रहेछ, देश।
अनुगमन गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, निरीक्षण गरिराख्नु भएको छ।
हामीले धेरै राम्रा राम्रा कामहरूको चाहिँ श्रमदान गरेर राम्रा राम्रा कामहरूको चाहिँ रिजल्टहरू निकालिरहेका छौँ।
पार्क छ नि, यो पार्क छ भनेर पनि मान्छेलाई थाहा छैन। यसकै कारणले गर्दा अब यो पार्क पनि चल्छ क्या, अब चल्न थालिसक्यो।
ल, सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी छौँ यति बेला यो बहुभाषिक पाठशालाको ठिक अगाडिपट्टिको यो ड्रेन निर्माण कार्यमा र अन्तिम दिन, आजको दिन अन्तिम दिन रहेको छ र बेलैमा मैजारो गर्ने तर्खरमा यति बेला मेयर साहब लगायत सम्पूर्ण श्रमदाताहरू हुनुभएको छ दर्शक महानुभाव। र तलबाट एउटा ग्रुपले ढलाइ गरेर ल्याइराख्नु भएको छ भनेदेखि अर्को ग्रुपले चाहिँ माथिबाट लिएर गइराख्नु भएको छ भने अघि सम्भवतः मेयर साहबले भन्दै हुनुहुन्थ्यो एक घन्टामा सक्नुपर्छ है, अनि त्यस पछाडि भने चाहिँ नाचगान गर्नुपर्छ भनेर भनिराख्नु भएको थियो दर्शक महानुभाव। सायद मलाई लाग्छ एक घन्टा होइन आधा घन्टामा सकिएला जस्तो छ दर्शकबिन। यहाँ यो श्रमदाताहरूको जोस जागर यो चाहिँ हेर्ने हो भनेदेखि त्यो देखिरहेको छु दर्शक महानुभाव। अलिकति यहाँ गीत बजिरहेको छ, त्यसो भएको हुनाले गर्दाखेरि कपिराइट लाग्न सक्ने सम्भावना पनि धेरै देखिएको छ भने अहिले यहाँ माथि तपाईँहरूले देख्न सक्नुहुन्छ जुन चाहिँ यहाँ माथि केही यति मात्रै बाँकी छ। तलबाट मेलो दक्षिण पश्चिमपट्टिबाट चाहिँ यति बेला अर्को मेलो आउँदैछ भनेदेखि एउटा मेलो भने चाहिँ यो उत्तरपट्टिबाट चाहिँ सुरु भएर यसरी माथि गइरहेको छ दर्शक महानुभाव। लाग्छ मलाई अघि मैले भने जस्तै एक घन्टा होइन आधा घन्टामा सकिएला जस्तो छ। यो उहाँहरूको जोस जागर देख्ने हो भने अहिले गीत बजिसकेको छ। गीतले भन्छ म त लाटो दिनभरि काम गर्ने, तिमी बाटो दिनभरि गफ गर्ने। जुन मेयर साहबको गीत यति बेला निकै सर्वाधिक रूपमा अहिले लोकप्रियता पनि बनेको छ। दिनभरि गफ पारा मिलेन, पारा मिलेन। तपाईँ काम गर्दै
ए हुन्छ सर, दिइहाल्छु म।
हाम्रो भीमभाइ यति बेला हुनुहुन्छ हाम्रो भजन सर, कस्तो छ माहौल, के भइराखेको छ, काम गर्दै हामी कुरा गर्दैछौँ,
एकदम राम्रो भइरहेछ सर, एकदम राम्रो छ।
के भन्दैछ यसले?
हजुर,
पारा मिल्दैछ,
यो गीतले तपाईँको नि कामले तपाईँको चाहिँ के भन्छ भने नि, सम्पूर्ण एकजुट भएर काम गर्नुपर्छ।
के भन्दैछ?
एकजुट भएर काम गर्दाखेरि चाँडो सकिने रहेछ, चाँडो विकास हुने रहेछ, देश बन्ने रहेछ अथवा चाहिँ समाज पनि बन्ने रहेछ भन्ने कुरा हो।
कति समय लाग्ला? अघि मेयर साहबले एक घन्टा भन्दै हुनुहुन्थ्यो,
एक घन्टामा अलिक नसकेला, एक घन्टा चाहिँ सरदर हो, तर एक घन्टाभन्दा थोरै माथि जाला कि।
मैले त एक घन्टा होइन आधा घन्टामा सकिन्छ भन्दैछु यहाँ।
अनि त्योभन्दा पनि यहाँ सक्नु त हामी भरेर सक्छौँ कि आधी घन्टामा, तर यसको पनि मैले हिजो भने नि त्यत्तिकै खनाउनु मिल्दैन, यसलाई चाहिँ सबै कुरा लेबलिङ मिलाउनु पर्छ नि। भोलि तपाईँको चाहिँ भोलि चाहिँ तपाईँको बनाएर मात्रै ठुलो कुरा होइन, बनाएपछि त्यसको टिकाउ पनि टिकाउ हुनु पऱ्यो भनेर।
टेक्निकल पार्ट हो।
यो भाइ बेटर होइन बास बेटर यस्तो छ।
जस्तो यो टिकाउको कुरा गर्दै गर्दाखेरि कस्तो छ यो गुणस्तरीय हिसाबमा हेर्ने हो भने?
यो राम्रो छ नि सर, तपाईँको यो ठेकेदार मार्फत टेन्डर मार्फत गरेको भन्दा यो काम राम्रो छ नि, किनभने यो तन मन धन लगाएर आफैले गरेको हो नि त यो सब। अब यो सम्पूर्ण आफै व्यक्तिगत सबैजना गर्दै हुनुहुन्छ नि, मनैदेखि भित्रदेखि गरेको त राम्रो गर्नुपर्छ भावना। तपाईँको ठेक्काबाट गएको भए यो सानो हुँदैन, यो देवल छ नि, देवल भन्दा नि यो वाल यति आधी भाग मात्रै हुन्छ यो। त्यही भएर यो तपाईँको धरानमा तपाईँको स्वस्तिका ट्याङ्की छेउमा त्यो पछि यहाँ दोस्रो यहाँ होला राम्रो ड्रेन।
स्थानीयहरू तपाईँ त प्रत्येक दिन आएर यहाँ
छ सर, राम्रो छ। उहाँले भन्नुहुन्छ, उहाँले खाजा पनि दिनुभयो अस्ति।
खुसी छौँ।
हामी त बिना पैसामा काम भइरहेछ भन्नुहुन्छ अनि।
Thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ सर, हुन्छ।
सम्पूर्ण दर्शक महानुभावमा यति बेला हामी प्रत्यक्ष रूपमा यो बहुभाषिक पाठशालाको अगाडिपट्टिको यो ड्रेन निर्माण कार्यमा यति बेला हामी जुटिरहेका छौँ भनेदेखि आज यही संरचनाको अन्तिम दिन हुँदैछ। लगभग आजको दिनले 5 दिन 6 दिनमा सायद मलाई लाग्छ सम्भवतः यो संरचना सकिँदैछ। आजको दिनमा मैजारा गर्नको लागि सबै श्रमदाताहरू एकजुट भएर निकै उत्साहका साथ रमाउँदै खेल्दै नाच्दै काम गरिराख्नु भएको यति बेला हामी देख्दैछौँ र केही समयमा नै यो संरचना सकिनेवाला छ। उहाँहरूको अनुहारमा हेर्ने हो भने यति बेला पसिनाको धारा बगिरहेको छ। प्रत्येक अनुहारमा जिउमा उहाँहरूको पसिनाको धारा बगिरहेको छ। यो हिसाबले हामी भन्न सक्छौँ कि स्वास्थ्यको हिसाबले पनि यो मजबुत छ। यो काम विकास त आखिरमा हुन्छ नै, विकास भइ नै राखेको छ होइन भौतिक रूपमा त, तर यो स्वास्थ्यको हिसाबले पनि एकदमै राम्रो छ भन्ने कुरामा, स्वास्थ्यकर छ भन्ने कुरामा हामी बुझ्न सक्छौँ। र अब देशको लागि, देशको माया, देशलाई केही दिनुपर्छ भन्ने त त्यो त अझ छँदैन चाहिँ, त्यो पाटोमा त कुरै नगरौँ। श्रमदाताहरूमा हामीले प्रत्येक श्रमदातामा हामीले सोध्दै गर्दाखेरि देशलाई केही दिउँ, पेटको लागि मात्रै होइन देशको लागि पनि केही दिउँ भन्ने खालको उहाँहरूमा प्रत्येक बोलीमा पाउँछौँ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि पेटको लागि हामीले 6 दिन र देशको लागि 1 दिन दिउँ भन्ने हिसाबले उहाँहरूमा त्यो मनसायको साथ त्यति बेला आइराख्नु भएको छ दर्शक महानुभाव। ल अहिले झन् श्रमदाताहरूको उपस्थिति व्यापक छ। मेयर साहब यति बेला अनुगमन गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, निरीक्षण गरिराख्नु भएको छ, कहाँ कसले कति काम गरिरहेको छ भने हेरिराख्नु भएको छ। अहिलेको कामको आउटपुट तपाईँले एकैछिनमा हेर्नुहोस् है, यो आँखा जिमी ड्रेन फिनिस हुन आँटेको छ। पारा मिलेन, पारा मिलेन, पारा मिलेन। ओहो, तपाईँले सुन्नुभयो पारा मिलेन गीत यति बेला अगाडिपट्टि साउन्ड बक्समा बजिरहेको छ। त्यो गीत सँगसँगै, त्यो गीतको ताल सँगसँगै, त्यो गीतको शब्द सँगसँगै यति बेला श्रमदाताहरूले जोस जाँगरका साथ श्रम गरिराख्नु भएको छ। यहाँ हाम्रो दिदीसँग पनि हामी थोरै कुराकानी गर्न चाहन्छौँ। यति बेला
एकछिन बोकिदिनु न त।
दिदीसँग कुराकानी गर्नेछौँ दर्शक महानुभाव। र विशेष गरेर दिदी, आजको माहौल कस्तो छ अलिकति समग्रमा बताइदिनुहोस् न।
अब आजको माहौल सधैँ जस्तै नै हो, उपस्थिति होइन। यो चाहिँ धरान 16 स्थित बहुभाषिक पाठशालाको संरक्षणका लागि ड्रेन खन्ने काम भइरहेको छ। यो चाहिँ कन्टिन्यू 4-5 दिन लाग्यो होला होइन। त्यसमा चाहिँ अनि यो चाहिँ आज चाहिँ सकिने दिन पनि छ, त्यसैले पनि खुसी लागिरहेको छ। हिजो हामीले त्यहाँ कफी गफमा मेयर साहबसँग एकछिन कुराकानी पनि गरेका थियौँ। अब भोलि चाहिँ सकिन्छ होला भन्ने खालको कुरा पनि गर्नुभएको थियो होइन। अनि छोटो समयमा हामीले धेरै राम्रा राम्रा कामहरूको चाहिँ श्रमदान गरेर राम्रा राम्रा कामहरूको चाहिँ रिजल्टहरू निकालिरहेका छौँ होइन। त्यही भएर पनि एकदमै खुसी लागेको छ मलाई चाहिँ विशेष गरी।
हजुर, पक्कै पनि आजको दिन मङ्गलबार जनमतबार पनि हो होइन, तर सहभागिताको हिसाबले हेर्ने भने शनिबार जस्तै देखिन्छ क्या।
हो, होइन, अब त अस्तिदेखि भनिसक्यौँ नि हामीले
फुर्सद छ भनौँ भने होइन, आज त पक्कै पनि सार्वजनिक बिदा त होइन, तर जमघट छ क्या यो।
होइन।
अब धरानमा चाहिँ श्रम संस्कृतिको चाहिँ त्यो सुरुवात मात्रै होइन, यो चाहिँ अब स्थापित पनि होइन, इस्टाब्लिस भइसक्यो। हामीले श्रम गर्नुपर्छ अनि मात्रै हुन्छ भन्ने कुरा चाहिँ यो सुरुवात मात्रै होइन, यो स्थापितै भइसक्यो। त्यसैले उहाँहरूले बारको मतलब राख्नुहुन्न, काम गर्नुपर्छ भनिसकेपछि चाहिँ कुनै बार शनिबार मात्रै होइन, प्रत्येक दिन यहाँ श्रमदान भयो भने पनि प्रत्येक दिन यतिकै उपस्थिति हुन्छ। अब चाहिँ
हजुर हजुर, स्थानीयको पनि धेरै ठुलो सहयोग देखिराखेको छ यहाँ होइन,
यहाँको त स्थानीयहरूको मैले चाहिँ सोधि पनि राखेँ स्थानीयहरूको कतिको सहभागिता छ भन्दाखेरि उहाँहरू चाहिँ केही प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो यहीँको होइन, यही लाइनको उहाँको घर जसको चाहिँ उहाँहरूले हामी सबैको तर्फबाट चाहिँ एकदमै राम्रो सहभागिता छ भनेर चाहिँ भन्नुभएको थियो।
अपनत्व पनि हुन्छ होला सायद। हो,
यसरी होइन उहाँहरूको घर आँगनमा बाटो बन्दा अथवा ड्रेन खन्दा अथवा जे गर्दाखेरि विकासको काम हुँदाखेरि चाहिँ स्थानीयहरूले सबैभन्दा ठुलो सपोर्ट गर्नुभयो भने मात्रै काम गर्न सकिन्छ होइन। त्यसैले उहाँहरूको यो चाहिँ एकदमै उल्लेख्य छ, उल्लेख्य सहभागिता भएको कारणले गर्दाखेरि पनि यो यति लामो, यो त निकै लामो ड्रेन हो नि त, धेरै लामो हो यो चाहिँ होइन। यो त अब कति लाखौँ लाख बजेट लाग्ने हो भने चाहिँ हुन्थ्यो, तर यहाँको जो स्थानीय जनताहरूले साथ दिनुभयो त्यही भएर पनि छिटो सकिँदैछ।
जस्तो उहाँहरू प्रत्यक्ष रूपमा श्रम गरिराख्नु भएको छ नि, यो ड्रेनको माया यो हिसाबले पनि पछिको दिनमा माया हुन्छ होला, अपनत्व हुन्छ होला सायद।
होइन भनिराख्नु आफै लागेको कारणले गर्दा अलिक यसलाई माया गर्नु, आफ्नै आँगन अगाडि होइन। फेरि
ठेकेदारले गरेको भएदेखि फाल्टु हुन्थ्यो होला होइन?
ए ठेकेदारले गर्दाखेरि त यो त वर्षौँ लाग्छ, बेला बेला सचेत पनि गराइराख्नु पर्ने हुन्थ्यो होला, कहाँ जानुभयो ठेकेदार, कहाँ जानुभयो ठेकेदार भनेर सोधिराख्नु पर्थ्यो होला। अब यसमा त यो श्रमदानमा त कस्तो हुन्छ भनेदेखि श्रम गर्नेले पनि श्रमदाताले पनि 100का 100 श्रम गर्छ र जसले आर्थिक दान गर्नुभएको छ नि, आर्थिक दाताले मानव 1 लाख दिनुभएको छ भने 1 लाखका 1 लाख चाहिँ इन्भेस्ट हुन्छ यहाँ होइन।
हो,
हामी जो जो मध्यस्थकर्ताको रूपमा काम गर्छौँ त्यो 1 लाख रुपियाँ सहयोगी दाताले दिनुभएको छ भने पनि यो विकासको काममा 1 लाख नै इन्भेस्ट हुन्छ। तर ठेकेदार र अन्य माध्यमतिर भएको भए चाहिँ उहाँहरूले अलिकति ठेकेदारलाई अलिकति बिचमा अलिकति कता होइन जोडेर 50% लगानी हुन्थ्यो होला। अब ठेकेदार र यो श्रमदानको त कुरै छोड्नु न, यो आकाश जमिनको फरक छ होइन, एकदमै धेरै राम्रो। भन्नु त
बढी बोलाएपछि तपाईँलाई पनि प्रत्येक दिन नै यहाँ तानिराखेको हुन्छ, प्रत्येक दिन तपाईँलाई पनि तानिराखेको हुन्छ कि यहाँ
म त आउने नै हो श्रमदानमा त। मलाई त यो श्रम संस्कृति एकदमै मन परेको हो। अनि नभ्याएको समयमा मैले सधैँ भनेको छु, त्यो नभ्याउँदा पनि हामी कहाँ हुन्छौँ भन्दाखेरि यही मेयर हर्क साम्पाङको अभियानको अन्य सेक्टरहरू छ, म्युजिकल कन्सर्ट छ होइन। अब म्युजिकल कन्सर्ट फेरि इजी छैन होइन, सबै कुरालाई सानो कुरादेखि ठुलो कुरा कलाकारदेखि लिएर स्पोन्सरदेखि लिएर एभ्रिथिङ मिलाउन सजिलो छैन। त्यति बेला हामी 24 घन्टामा 19 घन्टा खट्छौँ होइन। त्यो समयमा त मैले चाहेर पनि यहाँ आउन सक्दिनँ, त्यसैले त्यति बेला उपस्थित नभएको मात्रै हो। अहिले चाहिँ अब त्यो कार्यक्रमहरू नभएकोले गर्दा समय मिल्ने बित्तिकै आउने।
यत्रोजना मान्छेको लागि खाजाको कुरा गर्दै हुनुहुन्थ्यो नि अघि,
कस्तो अरे?
खाजा खानाको कुरा गरिराख्नु भएको थियो नि,
यो चाहिँ आवाज ब्याकग्राउन्डमा चाहिँ म्युजिक बजिरहेकोले गर्दाखेरि महिला बोल्नलाई अलिक पनि भइरहेछ।
साह्रो बोल्नु परिराखेको छ।
अनि आज खानाको स्पोन्सर चाहिँ हाम्रो सिलिगुडी निवासी दाई हुनुहुन्छ, एकदमै राम्रो व्यवसायी हुनुहुन्छ, उहाँ तुला गुरुङ हुनुहुन्छ।
हो,
उहाँले चाहिँ 34,000 चाहिँ अस्ति मलाई मेरो एकाउन्टमा पठाइदिनु भएको थियो र मैले दिनेश दाईलाई बुझाएको थिएँ। अनि उहाँ त्यो बापतको चाहिँ आजको खानाको स्पोन्सर चाहिँ तुला गुरुङ सिलिगुडी। र उहाँले चाहिँ अस्ति नै कोठा खानेपानीमा पनि 1 लाखभन्दा बढी डोनेसन गरिसक्नु भएको छ होइन। र धेरै कुराहरूमा उहाँले गरिसक्नु भएको छ। आज तुला गुरुङ दाई हुनुहुन्छ र अन्य केही हुनुहुन्छ भने चाहिँ आज कमला दिदीहरूले पनि थप अरू जस्तै अब कसैले मासुको बिस्का पनि किनेको हुनुहुन्छ, कसैले घिउ मोही दिएको हुन्छ गर्मीमा होइन। त्यस्तो कुनै छ भने चाहिँ भरे खानाको डिपार्टमेन्ट हुनुहुने कमला दिदीको टिम हुनुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्, सम्पूर्ण दर्शक महानुभावमा हामी यति बेला हामी निरन्तर यहाँको अपडेट दोस्रो भिडियो दिइरहेका छौँ।
पुलको चाहिँ यतिको ठुलो भूमिका हुन्छ भन्ने कुरा
यहाँ पुल, अहिले पुल भत्किरा पुल चाहिँ नि यति बेला
ए समीर जुन दिनै
हाम्रो समीरजीलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ। नाच्दैछौँ है हामी चाहिँ। कहाँ जानुभयो
हेर्दा हेर्दै सकिन बाटो त, हेर्दा हेर्दै सकिन आँटो।
समीरजी?
हजुर,
कति समय लाग्ला?
यो मलाई चाहिँ 12 बजेसम्म लाग्छ कि भन्ने लागेको छ। अब हेरौँ 12 बजेभित्र सकिन्छ जस्तो लागेको छ।
12 बजे। त्यस पछाडि के गर्ने होला?
त्यहाँबाट नाच्ने, रमाइलो गर्ने।
नाच्ने हो, रमाइलो गर्ने।
अब अर्को ठाउँ तयारी भइसकेको छ भन्नुभएको छ मेरो साहबले।
ए
अर्को ठाउँ गर्ने ठाउँ पनि छ।
अर्को शनिबारलाई कहाँ हुँदैछ?
अर्को शनिबारले अब उहाँले भन्छु भन्नुभएको छ। अहिले टेन्सन लिनु पर्दैन, काम त कति हो कति।
अर्को ठाउँ गर्ने भनेर तयारी भइसक्यो,
तयारी भइसकेको छ, गर्ने भइसक्यो
एउटा 196 मिटर लामो ड्रेन बन्नु 11 दिनमा यो एउटा श्रमदानको रेकर्ड भयो होइन सर?
एकदम। अब एउटा रेकर्ड राख्नुपर्छ, Guinness book of the world रेकर्डको मान्छेलाई ल्याउने। अनि मैले भने यहाँ सहरको माथि ढुङ्गा त्यो पछि बोक्नुपर्छ सुम्निमा पारहङको माथि क्या। अनि सबैभन्दा लामो मानव सागरबाट मानव साङ्लोले ढुङ्गा बोकेको भनेर एउटा वर्ल्ड रेकर्ड राख्नुपर्छ। अनि त्यो वर्ल्ड रेकर्डको चाहिँ कहाँ नाम चाहिँ पछि सुम्निमा पारुहाङ त्यो प्रतिमासँग जोडियो क्या।
त्यो सम्भव होला त?
कस्तो नहुनु, सम्भव भइहाल्छ नि। सबै आह्वान गर्ने हो, 5000 मान्छे भेला भएर यहाँबाट पास गरेर माथि पुर्याइदिने हो ढुङ्गा। 1 नम्बर 2 नम्बर ढुङ्गा लाएरै पुर्याइदिने हो माथि
तलदेखि।
तलदेखि। त्यो परिकल्पना गरिरहेको छौँ क्या हामी। यानि कि यो हरेक कुराहरू ऐतिहासिक बनाउनुपर्छ। जस्तै कोकाबाट हामीले पानी ल्यायौँ, तपाईँको चाहिँ वर्ल्ड बुक अफ the रेकर्डमा रिकगनाइज गरियो। अब सायद नेपाल विश्वमा त्यस्तो घटना छैन होला जसले चाहिँ यति धेरै लामो टाढोबाट ढुङ्गा ल्याएर बेचेको इतिहास नहुन सक्छ। अब त्यसलाई चाहिँ हामीले साकार बनाउनलाई अब यो सुम्निमा पारुहाङको अब चाँडै अब लगभग जग्गा प्राप्ति भइसकेको लगभग छ होइन, अन्तिम अन्तिम चरणमा आइसकेको छ। अब यसलाई उद्घाटन गर्दै एउटा चाहिँ नि एउटा इतिहास रच्नको लागि चाहिँ त्यो परिकल्पना सोचिरहेको छु क्या मैले, एउटा त्यो सोचिरहेको छु।
जस्तो अघि भन्नु भने आउने शनिबार अर्को ठाउँ फेरि गर्नेछौँ भन्ने खालको कुरा छ होइन?
हो जस अब इतिहासकै
तर मेयर साहबले खासै खुलाउनु हुन्न किन यो अगाडि चाहिँ?
होइन, अब कहाँ गर्ने भन्ने कुराहरू हामी त्यस्तै छ नि, तपाईँलाई थाहा छ नि। यहाँ चाहिँ डिस्टर्ब भएन, आएर बिचमा आएर उयो गरिदिन्छ, बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि अब यहाँ कामै नगरेको भए केही पनि हुँदैन थियो। काम गर्नेलाई त आउने विरोध भनेको होइन, त्यसलाई चिरेर जानु छ फेरि हामीले। त्यही भएर पनि एक प्रकारले अब त्यो कहाँ हुन्छ काम थाहा हुँदैन, झ्यापै काम हुन थाल्छ भइहाल्छ त्यस्तो।
अब यो एउटा नयाँ रेकर्ड, यो रेकर्ड तोड्ने अर्को ठाउँ फेरि श्रमदान हुँदैछ।
त्यो हुन्छ, अझ रेकर्ड तोड्नुपर्छ।
आज 4 को र 16को अध्यक्षले पनि यहाँ काम गर्दै हुनुहुन्छ, कस्तो लाग्यो?
आउँदै होइन, उहाँहरू पोजिटिभ मान्छे हुनुहुन्छ। अब 4को त उहाँको कुरै नगरौँ, उहाँ त अब भइ नै हाल्नुभयो होइन। 16को पनि धेरै नै पोजिटिभ माइन्ड हुँदो रहेछ क्या, जस आफ्नो ठाउँमा जसरी हुन्छ विकास होस् भन्ने नै रहेछ उहाँको पनि।
विरोध गर्नु
विरोध किन गर्ने भन्ने हो, विरोध गर्नु चाहिँ साह्रै मूर्खता हो भन्ने हुन्थ्यो होइन। मैले सुने उहाँको पनि, अब आफ्नो ठाउँमा विकास हुन्छ। यो सिसाको यो हाम्रो जुन बहुभाषिक छ नि, त्यतिखेर मेयर साहब मसँगै थियौँ त्यतिखेर। अनि यस्तो यस्तो गर्नु भनेको मेयर साहब म निकाल्छु म निकाल्छु भन्दै हुँदो थियो क्या, ठाउँ निकाल्छु भन्दै हुन्थ्यो क्या।
ए उहाँले ए त्यो बहुभाषीको लागि
निकालिहाल्नु भयो क्या हतपत उहाँले होइन। त्यस्तै अलिकति मान्छेको हुन्छ नि एउटा त्यो त्यस त्यो हुटुटी रहेछ उहाँमा पनि भन्नुपर्छ।
त्यस हुटुटी छ है विकासको लागि।
छ, त्यो हुनु पनि पर्छ। अब यहाँ कसै कसै वडा अध्यक्षलाई चाहिँ कामै नहोस् केही नहोस् भन्ने पनि छ फेरि यहाँ।
किन त्यस्तो भयो?
त्यो इगोको लडाइँ हो त्यो, अरू केही पनि होइन। एउटाले एउटाले नेतृत्व नमान्ने होइन, अब इगोको लडाइँ लड्नेहरूलाई के भन्नु, अब देश यसरी नै सिध्यायो होइन। एउटा जब एउटा वडामा विकास गर्छु भनेर नगर प्रमुखले सारा जनतालाई आह्वान गरेर ल्याउँदाखेरि तपाईँको चाहिँ नि होइन, अब विरोध गर्नु रोक्नु खोज्नु त्यो पनि एउटा इगोको लडाइँ हो नि। न त के छ र त्यहाँ वडामा काम हुन्छ त राम्रो कुरो, उहाँलाई त राम्रो लाग्यो।
इगोको कारणले जनता घाटा दिएको पर्यो नि होइन।
हो, धेरै घाटामा गइसक्यो मान्छेहरू। त्यसो गर्नु हुँदैन भन्छु म चाहिँ।
जस्तै यो गोलो घरको कुरा गरौँ होइन, मेयर साहबले सुरुमा बन्दाखेरि बनाउनु खोज्दा उहाँको कन्सेप्ट हुँदाखेरि चाहिँ यहाँ धेरै मान्छे पछि सेल्फी खिच्न आउँछन् है, त्यस्तो ठाउँ बन्छ भनेर भन्नुभएको थियो।
हो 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 हो,
सायद आज पुग्यो है।
पुग्यो पुग्यो, जे हुन्छ अब भनेपछि त मान्छेलाई अब पछि भनेपछि त यो कारणले गर्दा हेर्नुहोस् त यत्रो यो अब यो पार्क छ नि, यो पार्क छ भनेर पनि मान्छेलाई थाहा छैन। यसकै कारणले गर्दा अब यो पार्क पनि चल्छ क्या, अब चल्न थालिसक्यो।
चलिरहेछ
पछिल्लो समय अहिले 10 रुपियाँ टिकट गर्न थालिएको छ,
हो अनि हो, अनि त्यस्तो हो क्या, त्यो भन्नु खोजेको। यो पनि ठुलै पार्क छ नि त्यो एक हिसाबले हेर्दा, सायद पार्क मध्येमा सहरको बिचमा सायद नेपाल धरानमा सबैभन्दा ठुलो लगानी मध्येमा यो पनि एउटा पर्छ क्या, पार्कभित्र लगानीमा।
त्यो पनि एउटा सहरको बिचमा।
किन चल्न सकेन, चल्न किन सकेन?
हजुर, चल्न सकेन किनभने विकासमा अपनत्व भएन भने त्यो विकासको अर्थ लाग्दैन क्या। अब यो विकास गर्दाखेरि हरेक नागरिकले यो मेरो पनि हो, मैले पनि योगदान गर्नुपर्छ भन्ने चेतना भएर त्यो भएको भए त्यो हुन्थ्यो, त्यो नभएर चाहिँ अलिकति त्यस्तो भएको हो क्या।
एक प्रकारले जुन श्रमदाताहरू विगतमा होइन आलोचना पनि हुन्थ्यो, के हुन्थ्यो भन्दा यो 2-4 दिन हुन्छ भन्ने खालको मान्छेहरूको मुख टालिदिए, विरोधीहरूलाई पनि एउटा च्यालेन्ज भयो, श्रमदाताहरू बढिरहेछन् होइन।
हो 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 हो।
यो खासमा श्रमदाताहरूको चाहिँ एउटा एक प्रकारले आकर्षण किन पर्यो?
अब यस्तो विरोधी जारी राख्नु भन्छु फेरि म चाहिँ, किनभने तपाईँ जति विरोध गर्नुहुन्छ त्यति काम गर्ने मान्छेलाई अगाडि बढ्ने एउटा मौका नि मिल्छ होइन। त्यस कारणले गर्दाखेरि माइन्ड गर्दैनौँ हामी, माइन्ड गर्दै हुँदैन पनि भन्छु त्यस्तो।
नाच्दै गाउँदै श्रमदानले विकासको मोडालिटीले। र अर्को कुरा समीरजी, मेयर साहबको शैली तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
ए त्यो त अब मैले के विश्लेषण गर्नु, राष्ट्रको नायक कुलमान घिसिङले त उहाँले त थालिसक्नुभयो, हामी त अब सहकर्मी, हामी सँगसँगै छौँ, चुनाव अगाडिदेखि नै सँगसँगै छौँ हामीलाई त।
उहाँले के थाल्नुभयो?
हजुर, उहाँले पनि श्रमदान सुरु गर्नु थालिसक्नुभयो नि।
उहाँले के थाल्नु? कुलमान घिसिङले
कुलमान घिसिङले बालबाराही मन्दिरमा यसपालि श्रमदान गरेर उहाँले होइन देश समृद्धि र विकास चाहने भने श्रमदानको विकल्प छैन, योभन्दा अर्को विकल्प छैन भनेर ऋण ल्याएर कति देश विकास गर्छ होइन, जनताकै ढाडमा सेक्ने हो लास्टमा गएर। यही ढलाई हेर्नुहोस् होइन, यहाँ रडको प्रयोग भएको छैन, यो सिमेन्टको ठाउँ रडको ठाउँमा हामीले ढुङ्गा प्रयोग गरेका छौँ। बाटो यो ट्रेन पनि 40 वर्षसम्म टिक्छ भनेपछि कस्तो मजबुत हेर्नुहोस् न।
भनेपछि कुलमान घिसिङ पनि श्रमदान।
अनि उहाँले झन् श्रमदान गर्न थाल्छ त्यस्तो
र अर्को कुरा यहाँको एउटा अभियान छ नि दौडा, यो कहिले इलाम कहिले झापा पनि पुगिरहनु भएको छ, यो के हो यो खास?
हो। हो हो, यसरी काम गर्नुपर्छ। बिना काम देशमा परिवर्तन आउँदैन, विकास समृद्धि हुँदैन भन्ने एउटा चेतनालाई चाहिँ अब एउटा सांस्कृतिक रूपमा हामीले अब यो भोट माग्ने संस्कृति पनि अन्त्य गर्नुपर्छ। अब काम गर्नुपर्छ। यो हरेक राजनीतिक दलहरू पार्टीहरू छ नि, यिनीहरूले हामीले जस्तै उनीहरूले पनि जुटेर काम गरेर कुनै बजेटै चाहिँदैन देशमा, आफै काम भइहाल्छ। यत्रो कार्यकर्ता पाले यहाँ 11,000 10,000 कार्यकर्ता छ भनेर गफ दिन्छ होइन, लु निकालेर काम गरोस् न यहाँ,
आज यहीँ पनि बजेटबाट गरेको भए चुनौती
लु काम गरोस्, श्रमदान गरोस् त। किन राज्य बजेट चाहिन्छ? चाहिँदै चाहिँदैन, आफ्नै ठाउँको विकास गर्न सकिन्छ, हुँदो रहेछ त नि, भइहाल्छ।
हुँदो रहेछ त।
जस्तो यो ड्रेन श्रमदानबाट भइराख्दाखेरि होइन, यो त सबै श्रमदानदेखि होइन नि, कहाँ यहाँ त लगानी छ, राज्यको बजेट छ भनेर पनि भनिराखेको अवस्था छ होइन।
हो। अनि सिमेन्ट कहाँबाट आउँछ त? सिमेन्ट त किन्नु पर्यो नि त नि।
होइन, श्रमदानले बनिराखेको छ जस्तो कुरा आउँछ बाहिर चाहिँ, तर यहाँ त राज्यको लगानी छ भन्ने खालको कुरा आउँछ नि त।
जनता नै राज्य हो होइन।
जस्तै हिजोको 60-40को कुरा होइन, श्रमदानबाट हिजो पनि बन्यो भनेर चाहिँ जनप्रतिनिधिहरूले दाबी गरिरहँदा
हो हो, त्यो सबै त्यो वाहियात गफ मात्रै हेर्नुहोस्। त्यो एउटा तपाईँलाई म के भन्छु भने नि, 60-40को नाममा राखिन्थ्यो, ठेक्का पट्टा गर्थे होइन, अनि त्यो 40% तपाईँको चाहिँ नि ठेक्कादारहरूले यताउति पार्टीका दलहरूले कब्जा गर्थे, अनि 60% यसो गरेर विकास गर्ने हो क्या। त्यो खाने मेलो मात्रै थियो क्या हिजोसम्म। आज जस्तो गरोस् न, होइन? अहिले त कति पर्सेन्ट छ होला? 10%, 15-20% होला राज्यको, होइन? अरू त 70-80% जनताले कन्ट्रिब्युसन गरेको छ। यो हो नि त तरिका। अब जनतैसँग सबै कुरा त कहाँ छ? अब खोलाबाट ढुङ्गा ल्याउने जनताले ल्याएको छ, बोकेको छ, सिमेन्ट मोले हरेक कुरा गर्ने त गरिरहेको छ नि त। हामीले गर्ने विकास कस्तो छ भन्दाखेरि अरू ठाउँमा भन्दा हामीले 70-80% सस्तो गरिरहेछौँ। अनि हरेक विकासमा जनताको अपनत्व भएका छन्, गुणस्तरमा क्वालिटी छ, होइन? गुणस्तरमा हामीले कम्प्रोमाइज गरेका छैनौँ, त्यो कुराहरू छ नि त।
यो
यो तपाईँको 60-40 भनेको चाहिँ भेला गरेर ठेक्का लाएर ठेकदारलाई दिएर अनि काम पोसाउने काम मात्रै हो क्या त्यो भनेको।
ठेकेदारलाई पोसाउने भने जनप्रतिनिधिहरूले विगतमा पनि धरानमा श्रमदान थियो भन्नुको तात्पर्य के त?
त्यो भ्रम हो। अहिले अब जे पनि श्रमदानबाट हुन थाल्यो। अहिले धरानको सबैभन्दा ठुलो आय स्रोत धरानले उठाउने राजस्व छ नि, त्योभन्दा बेसी त श्रमदानमा दाताहरूले पैसा दिन्छ यहाँ। अनि मान्छेलाई के भन्नु अनि? अनि त्यसको काम हेर्नुहोस् न, अहिले धरानमा सबैभन्दा ठुलो आय स्रोतको बाटै श्रमदानबाट भएको छ। सायद त्यो कोकाको दुईटा प्रोजेक्ट होस्, सर्दु खर्दु निशानेको, भालुढुङ्गा सेउतीको किन नहोस्, पकुवाको किन पानी नहोस्, तामाखामको पानीहरूलाई जोड्ने भने नि धरानमा तपाईँको प्रत्येक दिनमा चाहिँ लगभग तपाईँको चाहिँ प्रत्येक महिना 1.5-2 करोडभन्दा बेसी तपाईँको, मैले हिसाब गरेको लगभग 2 करोडभन्दा बेसीको आय स्रोत हुँदो रहेछ श्रमदानबाट।
तर किन चाहिँ जनप्रतिनिधिले जहिले चाहिँ श्रमदानबाट पहिला श्रमदान थियो, पहिला पनि भएको भन्नुहुन्छ त?
अब उनीहरू त पहिला भन्छ त आफ्नो गाउँ आफै बनाऊ पनि भनेर हिँडेको नि त, खोइ कहाँ बनायो त? 2-4 दिन नारामा सीमित गर्यो, अब कमिसन खोरी र भ्रष्टाचारमा लिप्त भइगयो, अब के गर्थ्यो उनीहरूले त्यो? अब त्यसको त्यो कुरा छोडिदिउँ, हिजोको समय छोडिदिउँ, अब गर्ने भए हिजो यो देश अहिले धेरै विकास भइसक्थ्यो। चाइना तपाईँको उहाँ कहाँ तपाईँको प्रति व्यक्ति 60-70 हजार डलर पुगिसक्यो, हामीसँगै विकास गरेको, हामी त अब 1500मा अल्झिरहेका छौँ, होइन? अनि यहाँ भए विकास हाम्रो मान्छेले खान पायो भन्ने मात्रै हुँदैन क्या।
भनेपछि उहाँहरूले भन्नुभएको श्रमदान गफै त हो है?
गफै हो त्यो पहिला नै भनेको 60-40
तपाईँले देख्नु भएको थियो यसरी श्रमदान भएको?
अनि कहाँ भयो त त्यो? यसो अलिअलि यसो गफ दिन्छ, ए भिडियो यसो उसो, हाम्रो क्यामेरा चाहिँ हुँदैन त्यो भन्दा गफ दिन्छ कि। क्यामेराले मात्रै देखेको, हामीले देखेकै हो काम, कस्तो खालको विकास गरेको त्यो देखेको छ, आँखाले देखेको हामीले, त्यो देखेर पनि विकास भएर होला अहिलेसम्म एउटा ड्रेन एउटा बनाउनु सकेन एउटा।
क्यामेराले नदेखे पनि आँखाले त देख्यो नि त। हिजो पनि धरानमा श्रमदान गऱ्यौँ राजनीतिक दलहरूले भन्नु चाहिँ गफै हो।
अब तपाईँको 6 महिना पार्टीको चुनावको 6 महिना अगाडि चुनाव चिन्ह र तपाईँको ब्यानरमा सबैले श्रमदान गर्छ क्या। अस्ति हाम्रो मेयर साहबले पनि भन्दै हुन्थ्यो नि, सबैले गर्न थाल्छ, तर के गर्ने त्यो? त्यो गऱ्यो भन्दा गरे मात्रै हो, गर्ने केही पनि होइन, विकास त हुने।
उहाँहरूको यो अफवाह र गफ
अब केही गरेर सकेन कि ए हामीले नै गरेको थियौँ, हामीले नै गरेको भन्छ, अब पछि चुनावको अगाडि सबै श्रमदानमा जुट्छ। त्यो त मैले चुनावमा तपाईँको 79को सालको चुनावमा होइन मैले देखिसकेको छु, म आफै उम्मेदवार हुँदा नि हेर्छु। अहिले तपाईँलाई भन्नु त्यतिखेर तपाईँको 15-28 जना उम्मेदवारहरू, हरेक उम्मेदवारहरू हाम्रो श्रमदानमा आएर सर्दु खर्दुमा ढुङ्गा बोक्यो नि, त्यो उम्मेदवारहरू अहिले एउटा आउँछ ल हेर्नुहोस् त, आएको छ त। हामी ढुङ्गा बोक्दाखेरि त्यही त भन्दैछु त, प्रतिनिधि सभाको चुनावमा प्रचण्डले सबै त्यहाँ आएर बिरुवा रोप्यो नि त, कुरा बुझ्नु भएन।
प्रतिनिधि सभाको चुनाव थियो होइन, नमुना छ नि
चुनाव उनीहरूलाई भोटको बेलामा त्यति धेरै छ, त्यसलाई भन्छ नाटक। आएर खोलामा कोही चाहिँ खोलामा पक्लाई झैँ गरेर सल्याक्कै तेर्सिएर है भएको नभएको काम गरेको जस्तो देखाएर होइन चुनावको अगाडि आएर हाम्रो अभियानमा आउँछ।
त्यसलाई भन्छ स्टन्ट।
पछि हेर्नुहोस् न झन् अब चुनावको बेलामा झन् यति धेरै काम हुन्छ होइन। अब हामी त भोट माग्न पनि अब यसरी घर घर पनि हामी त्यस्तो हिँड्नुपर्छ भन्दैनौँ, कामै गर्ने हो यसरी नै, कहाँनिर काम गर्ने, कुन ठाउँमा के गर्ने भने त्यसरी जाने हो चुनाव। भोट माग्नेको संस्कृतिकै अन्त्य गर्नुपर्छ भन्छौँ हामी। भोट पनि मागेर दिने हो त, मगन्तेहरूलाई माग्नेहरूलाई दिने होइन नि त। त्यो त अधिकार काम गर्ने मान्छेलाई दिनुपर्ने कुरा, अनि माग्दैमा दिनुपर्छ भन्ने छैन नि त। त्यही भएर हामीले कस्तो सोचिरहेको छौँ भने अब चुनावमा पनि हामी काम गर्ने हो। अब त्यो सबै नाटक गर्नेहरू चुनावको 6 महिना अगाडिदेखि आइहाल्छ, हेर्नुहोस्, कन्फ्युजन नहुनु होला तपाईँहरू कसले के गरेछ भन्ने चाहिँ त्यस्तो। हस्, धन्यवाद।
दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ हुनुहुन्थ्यो यति बेला हामीसँग भने। र छिनभरमै यति बेला तपाईँहरूले कामको आउटपुट यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस्, यहाँ सकिनै लाग्यो है अब। ल अब भने चाहिँ नाच्ने बेला हुन हुन आँटेको छ। ल हेर्नुहोस् त यहाँ, हाम्रो प्रेमजीले यति बेला मिलाउँदै मिलाउँदै आइराख्नु भएको छ भने काम सकिनै लागेको छ, सकिनै आँटेको छ। दर्शक महानुभाव, जोस जागर अघिदेखि यो मैले शब्द उच्चारण गरिराखेको छु, यो उहाँहरूमा त्यो एकदमै देखिन्छ। दर्शकबिन, मेयर साहब यति बेला यहाँ बोकिराख्नु भएको छ। अर्को भिडियोमा आउनेछु। अहिले भने म दिपेश श्याम बिदा हुन चाहन्छु। सबैको जय होस्।